यहाँ बनेको ढिँडो, यहाँ बनेको ढिँडो अनि यहाँको साग है, यो रायोको साग टिपेर यहाँ बनेको ढिँडो खानुपर्छ अनि मिठो।
सर्लक्क स्कुल पठाउने हो।
कुनै पनि बच्चा स्कुलबाट बाहिर त हुनु हुनै भएन नि, त्यो त देशको त्यो सबैभन्दा ठुलो नोक्सानी नै त्यही हो नि, मुलुकको नोक्सानी नै त्यही हो।
यो चाहिँ कालिका नगरपालिकाको।
तपाईँहरूको समस्या के हो भन्नु पर्यो। यताबाट तपाईँलाई भयो भने यताबाट बाटो भयो भने सजिलो भयो हजुरहरूलाई, होइन? यताबाट बाटो भयो भने सजिलो भयो तपाईँहरूलाई।
धेरै सजिलो। अब यो बाटो जाने बित्तिकै हामीलाई त 4 किलोमिटरमा हात्तीभाङ पुग्छ, त्यहाँबाट 13 किलोमिटरमा हुदी खोला पुग्ने भयो। गजुरी जान पनि सजिलो भयो। बर्खामा यताको बाटो बिग्रिन्छ, यो बाटो भने बर्खामा बिग्रिँदैन। हात्तीभाङसम्म यसै जहिले पनि चल्छ एनी टाइम।
अनि यतातिरको बाटो खुल्दैछ कि कस्तो छ? मतलब बनाउँदैछ हो?
छैन, त्यो केही छैन कि पहिला 2 वर्षदेखि 1 वर्ष टेन्डर पऱ्यो 1 करोड।
केही पनि छैन।
खाने हो नि त, खाने हो। यहाँको रायोको सागसँग ढेँडो खानु। ल हेर्नुहोस्, त्यहाँ रायोको साग हो के हो त्यो हरियो? ओहो,
यस्तो खतरा।
यो यति अर्ग्यानिक यहाँको अर्ग्यानिक साग।
चाँडै खानुपर्छ।
नमस्कार है, आराम हुनुहुन्छ?
मलाई त चिन्नुभएको छैन होला, म यहाँको अहिले जनप्रतिनिधि, भर्खरै चुनाव जितेको
रबी लामिछाने भन्यो भने बाजे, उहाँ चाहिँ 80 वर्षीय भोटेबहादुर चेपाङ, उहाँको यो निवास हो।
ए
यो टिपिकल चेपाङको घर देखाउनलाई पनि मैले तपाईँलाई यो ठाउँमा ल्याएको, किन भन्दा चेपाङहरूलाई के गर्दा चाहिँ उनीहरूलाई सजिलो हुन्छ भन्ने विषयमा चाहिँ यो खरको छानो मात्रै फेरिदिन पाइयो भने पनि कम्तीमा पनि वर्षाको बेलामा पानी सबै भित्र आउँछ।
हो हो,
यो चाहिँ नजिकै खर पनि पाइँदैन, अनि आगो लागेको भयङ्कर डर, यो खरले गर्दा आगो लागेको यति डर, यति डर।
यो त कार्यक्रमै पनि छ नि सरकारको, यो खरको सबै विस्थापित गर्ने कार्यक्रम छ, पाउनु भएको छैन उहाँले, उहाँको पहुँचमा छैन।
तर बिचरा सम्बन्धित मान्छेहरूको न उसमा आउँदैन पहुँचमा, जो टाढा बाठा छन् उनीहरूले लैजान्छन्।
तपाईँले पाउनुहुन्छ, तपाईँले अब सरकारकै कार्यक्रम नै छ क्या, अहिले हामीले गर्न पनि पर्दैन। यो खरको छानो चाहिँ सबै हटाउने भन्ने कार्यक्रम नै छ।
चामल पठाउने गर्छु। उहाँको उमेर अवस्थाका कारणले गर्दा बल भएको मान्छेलाई भन्दा पनि उहाँको उमेरले गर्दा
ए कति 80 वर्षको हुनुभयो? 80 नाग्नुभयो? ए हट्टाकट्टै हुनुहुन्छ, तै पनि काम गर्दै खानुहुन्छ, अझै पनि काम गर्नुहुन्छ।
अब खानेपानी पनि एकदम दुःख छ यहाँ।
त्यो साग कसरी थाहा
त्यत्तिकै आफै नेचुरल हो।
है?
ब्रदर अलि अगाडि आउनु न।
पाइपको पानी
आउनु न, यतैबाट खिचे पनि हुन्छ।
यही गर्नै पऱ्यो।
सिराचुली भन्ने त्यही हो, त्यो माथि टाढो उतापट्टिको।
सबै स्कुले उमेरको बच्चाहरू हुन्। त्यहाँ तल स्कुल छ नि, छैन बिचरा, जाँदैन।
ठुलो है एकदम।
यहाँबाट 2 घन्टा लाग्छ हिँडेर, कसरी जान्छ नि यस्तो बच्चाहरू?
बच्चालाई नपढाएपछि त भयो देश चुर्लुमै डुबिहाल्यो नि।
यो स्कुले उमेरका हुन्, सबै स्कुले उमेरका हुन् यिनीहरू। स्कुल जाने उमेरका बच्चाहरू यसरी झन् बसिरहेका छन् बिचरा, न खानु छ न लाउनु छ। यही अवस्था देखाउनलाई खासमा आज चाहिँ यही अवस्था देखाउनलाई भनेर
हामी नेपालीको
हो
हामीले यो गरेका हौँ। अब यिनीहरूलाई छिटोभन्दा छिटो
होइन, थाहा छ मलाई, थाहा नभएको त होइन, अब यो जिम्मेवारी धेरै छ, हामीले क्रमशः पुरा गर्दै जान्छौँ, जानुपर्छ, त्यो त गरिहाल्ने।
होस्टल खोलेर छिटोभन्दा छिटो यी जस्ता बालबालिकाहरूलाई सर्लक्क स्कुल पठाउने हो।
स्कुल जानुपर्छ बच्चाहरू त, कुनै पनि बच्चा स्कुलबाट बाहिर त हुनु हुनै भएन नि, त्यो त देशको त्यो सबैभन्दा ठुलो नोक्सानी नै त्यही हो नि, मुलुकको नोक्सानी नै त्यही हो।
यो चाहिँ कालिका नगरपालिकाको करिब करिब अन्तिम पोइन्ट हो। उतापट्टि तिपाङ भन्ने गाउँ छ, त्यहाँ चाहिँ 27-28 घर परिवार तामाङहरू रहेका छन्। चेपाङ 2-3 घर छ। करिब अब यो करिब हाम्रो सिमाना अन्त अन्त हुँदै आएको छ। हामी उतापट्टि त्यो हात्तीबाङ हो,
उतापट्टि चाहिँ यो उतापट्टि के हो? ए
त्यो हात्तीमा अस्ति
पल्लो
म अस्ति गएको
आएर गएको।
हो, उता पल्लोबाट आउनुभयो त है, होइन?
थिएँ नि त उता माथि। हो म गएँ नि त। हो
अब हामी यताबाट यो बाटो यताबाट जोडिएको छ।
यहाँ
अब हामी
ए
आउनु सकेनौँ,
पल्लोपट्टि त्यहाँ कोलभन्ज्याङ
डिलमा के हामी स्कुलको डिलमा बसेको थिएन,
हामी
थाहा पाएँ मैले।
उयो डिल के ठ्याक्क उयो डिल।
आउन सकेनौँ क्या यहाँ।
भन्ने ठाउँमा त्यहाँ स्कुल छ, हेल्थ पोस्ट छ, त्यो हेर्छौँ अनि फर्किन्छौँ हामी।
हो त्यहाँ बसेँ, स्कुलमा गएर आएको थिएँ म अस्ति जाँदाखेरि
हामी स्कुलमा बसेर आयो नि त अस्ति, स्कुलको डिलमा बसेर
हात्तीबाङ स्कुलमा
हात्तीबाङमा।
आइहाल्यो।
उताबाट उक्लिनु हो,
उता त्योबाट
तलबाट उक्ल्यौँ, यता आउने भनेको
हुदी खोलाबाट।
अनि यहाँ आउने भन्दा बाटो ठिक छैन भनेर, बाटो छैन भनेर नआएको हामी।
यता आउने नसकेर छोड्या हो कि।
यो पर्यटकीय हिसाबले पनि यो गाउँ अत्यन्तै राम्रो गाउँ हो।
गजबै छ नि यो त। अब
यहाँबाट चाहिँ दर्जनौँ हिम श्रृङ्खलाहरू तपाईँको मनास्लु, गोरख हिमाल, गणेश हिमाल लगायतका दर्जनौँ हिम श्रृङ्खला यहाँबाट देख्न सकिन्छ। यो चाहिँ पर्यटकीय सम्भावना बोकेको अत्यन्तै यो चितवनको सबैभन्दा अग्लो यो चिराइचुली 1900 मिटरको दूरी हाइटमा रहेको चितवनको सबैभन्दा उच्च भूभाग हो त्यो।
अब यो फेरि बर्खामा समस्या छ, सिराइचुली।
त्यहाँ चाहिँ बिचमा त्यो होमस्टेहरू पनि छन्, त्यो ज्यान्दालो भन्ने गाउँमा त्यो पर्यटनको हिसाबले पनि विकास हुँदै गएको छ।
हो
त्यसलाई पनि हामीले अब कसरी अगाडि बढाउन सकिन्छ, त्यसलाई पनि नजर हुन्छ भनेर त्यहीलाई टार्गेट गर्दै यो गाउँको बिचमा चाहिँ आज तपाईँलाई हामी यहाँ
गजब छ यो ठाउँ होइन?
यो लोकेसन हेर्नु त कस्तो राम्रो देखेको, बनाएको जस्तो देखिन्छ है।
त्यही त चित्र जस्तो ल।
हो नि, चित्र जस्तो यो यत्तिकै चित्र कोरेको देखिन्छ।
चित्र कोर्या ए अहिले खिच्नु भएको?
अँ भर्खर खिचेको।
ल
कस्तो छ यसको?
कस्तो दामी देखेको।
ल जाउँ बिस्तारै जाउँ।
ल
त्यस्तो छ, त्यो पछि चेपाङ जनता हाउसको भन्ने कुरा थियो, त्यसको त्यो मकवानपुरको त्यो माननीयहरू नै लिनुभएको त्यो सम्पूर्ण चाहिँ भुँडेछ र अब 20-25 धुरी बाँकी छ खरको छाना। त्यो नगरपालिकाले फेरि हामीले परिषदमा चाहिँ 75,000 चाहिँ जस्तो छानबिन गर्ने भनेर पास गरेको छौँ माननीय, त्यो गर्ने।
गर्नुहोस् है त्यो,
अनि अरू त अब जारी नै होला अब।
हस् गर्नुहोस् है त्यो छरको त, किनभने बर्खामा पनि पानी छिर्छ होइन।
हजुर, त्यो हजुरकै
यो त तपाईँको परेन, डढेलो भयो है, त्यो चाहिँ गर्नु होला है।
टोडेलोको डर धेरै छ,
समस्या पऱ्यो भने भन्नुहोस् है।
एकदम माननीय हजुरलाई साथमा म सहयोग गर्छु एकदम हजुरलाई नै।
हस् त्यस्तो हो भने है, केही पऱ्यो भने भन्नुहोस् न।
अब फर्किने हो, अब फर्किने।
जाउँ गाडीमा जाउँ।
यो सिराइचुली भन्न तलको सात धारा भन्न त्यो तलको बाटो छिर्नलाई चाहिँ हामीलाई ठुलो समस्या छ। त्यसैले जय तल तल तलबाट हो। अनि त्यसकै लागि हामीले रवि दाईले गर्छ भनेर नै यो युवा उठेर हामीले जिताएको छौँ के इच्छा कामना 1-12 होइन। अनि त्यसैले परेश दाई बोल्ने हो। यो इच्छा कामना एकमा हाम्रो अहिले लाइनको नि लास्टै अभाव नै छ।
यो बत्ती तपाईँको, यो बत्तीको पोल र तार त छ, लागिसकेको छैन?
लाइन आएको छैन भन्नु।
लाइन आएको छैन। कहिले आउँछ भन्नुभएको छ लाइन?
त्यो खै अब दसैँभन्दा अगाडि बाल्छु भनेको लाइन अहिलेसम्म यस्तो बलेको छैन अहिलेसम्म।
कसले भन्नुभएको 10 भन्दा अगाडि बल्छ भयो यहाँ लाइन भनेर? कसले भन्नुभएको?
दसैँभन्दा अगाडि बल्छ। यो हाम्रो वडा अध्यक्षजीले भन्नुभएको होइन।
ए हजुर हजुर।
अनि त्यसैले अहिलेसम्म बलेको छैन, त्यस्तै छ हाम्रो चाहिँ। अब
हजुर नमस्कार है, नमस्कार है।
तपाईँहरूको समस्या के हो भन्नु पर्यो।
अब हाम्रो समस्याको परिवर्तन, अब हामीले अब जोठी खाने खानु पऱ्यो, दुःख र पीडाको कुरो होइन। र अब जनताहरूले अब केही न केही गर्छ कि भन्ने आशा एउटा परिवर्तन।
नानु तिमी कताबाट आएको?
स्कुलबाट भराङ स्कुल
स्कुलबाट र बाराङ ऊ त्यही हो,
कताबाट पर्छ स्कुल यहाँबाट? कहाँनिरबाट? कहाँनिर हो स्कुल देखाउ त। कति टाइम लाग्छ त्यहाँबाट यहाँ आउन?
1.5 घन्टा
अब घर चाहिँ कता हो तिम्रो?
सिद्धि नानीहरू त
कति टाइम लाग्छ स्कुलबाट घर पुग्न? 1 घन्टा लाग्छ। 1 घन्टा हिँडेर आउने हो सधैँ?
1 घन्टा सधैँ हिँडेर आउने हो।
यी सधैँ हिँडेर आउने हो, हाम्रै भान्जी हो।
ओहो ए ल ल, राम्रोसित पढ्नु। अब बिस्तारै यहाँ अब होइन हजुरहरूको लागि विकासका कुराहरू कसरी हुन्छ होइन, कसरी सजिलो हुन्छ।
त्यहाँदेखि रवि पार्टी भनेको त्यति।
ए हाम्रो रबी लामिछाने आएको छ, ल धन्यवाद।
आउनु भएको छ। के भन्नुहुन्छ रवि दाईलाई? रबी लामिछानेलाई के भन्नुहुन्छ?
मेरो त अब आफ्नै पार्टी होइन र, आफ्नै पार्टीलाई त मान्नु पऱ्यो नि होइन।
तपाईँको पार्टी होइन?
आएर आफै हेरेर जाने भयो, फोटो खिचेर लग्यो मिलिहाल्छ नि। आएर भिडियो रेकर्ड गरिदिउँ, ल हेर ल हेर भनेर देखाइदिनु। अनि साइडलाई के भएको तपाईँ यति दुःख गरेर कहाँ यो त बाक्सा पुर्याउनु राम्रो होइन? उहाँ चाहिँ हेल्पपोस्टको इन्चार्ज
ए हजुर,
डक्टर उहाँ नै हो,
भनेपछि यहाँ तपाईँको बिरामीको लागि, यहाँका जनताहरूको स्वास्थ्य उपचारको लागि चाहिँ ठाउँ यही हो, योभन्दा अरू ठाउँ छ?
यही हो डक्टर उहाँ नै हो, छैन अरू छैन।
सामान्य उपचार हुन्छ होला यहाँ त।
सामान्य हुन्छ सर।
ए एकदमै गाह्रो अप्ठ्यारो भयो भने त अलिकति अलिकति
भइरहेछ, बजेट त 10 लाख पुऱ्याइरहेछ यो वर्ष।
यो उसको लागि, हस्पिटलको लागि।
यसको लागि अर्को निर्माणको लागि
10 लाखले कस्तो निर्माण।
अझै बनाउनु बाँकी नै छ क्या, धेरै राम्रो बजेट पार्नु पऱ्यो,
अलिकति ठुलो ठुलो बिरामी भएपछि त यहाँ सकिँदैन केही पनि, लग्नुपर्छ तलै।
सकिँदैन। हजुर, बस्ती सेन्टर पनि छैन,
अब अहिले चाहिँ बाटो अलिअलि राम्रै लाग्यो, ठिकै लाग्यो। पहिला कसरी लग्नुहुन्थ्यो बिरामीलाई यहाँबाट डोकामा बोकेर है?
बोकेर सर डोकोमा।
अब अहिले पनि बर्खामा त त्यही होइन, बर्खामा त
अहिले पनि त्यही हो, डोकोमै हो।
बर्खामा त यो बाटो काम छैन है, गाडीमा जान काम छैन है।
त्यही भएर हाम्रो लागि यो बाटो जोड्ने पहल हो कि त्यो भने
खोलाले छेकिन्छ हामीलाई।
हजुर।
बर्खा जस्तो उपाय भने यो बाटो जोड्ने हो।
ए
त्यो सात धाराको बाटो भनेको त्यहाँ 3 किलोमिटर होला, तर हामी हात्तीगाउँबाट त्यत्रो बाटो तल घुमेर यसरी यहाँ हुँदा यसरी वहाँ पुग्नुपर्छ।
हात्तीपाङसम्म त बर्खा एनी टाइम,
15 मिनट
हात्तीपाङसम्म त बर्खामा पनि गाडी चल्छ नि त। यो बाटो जोडेपछि यो बाटो बर्खामा पनि चल्छ फेरि।
यताबाट तपाईँलाई भयो भने यताबाट बाटो भयो भने सजिलो भयो हजुरहरूलाई होइन?
बर्खामा पनि चल्छ यहाँ।
यताबाट बाटो भयो भने सजिलो भयो तपाईँहरूलाई।
धेरै सजिलो भयो। अब यो बाटो जाने बित्तिकै हामीलाई त 4 किलोमिटरमा हात्तीपाङ पुग्छ, त्यहाँबाट 13 किलोमिटरमा हुदी खोला पुग्ने भयो। गजुरी जान पनि सजिलो भयो। बर्खामा यताको बाटो बिग्रिन्छ, यो बाटो भने बर्खामा बिग्रिँदैन। हात्तीपाङसम्म यसै जहिले पनि चल्छ एनी टाइम।
अनि यतातिरको बाटो खुल्दैछ कि कस्तो छ? मतलब बनाउँदैछ हो?
छैन, त्यो केही छैन कि। पहिला 2 वर्षदेखि 1 वर्ष टेन्डर पऱ्यो 1 करोड 14 लाखको लागि, त्यो 30-35 लाखमा टेन्डर हाल्यो एउटा ठेकदारले, अलिकति खन्यो छोड्यो, सकेन उसले, 2 वर्ष भयो।
केही पनि छैन।
त्यहाँबाट त्यो टेन्डरको बजेट भने 4 वर्षसम्म अरे, उसले अड्काएर राखेर काम नगरे नि पाएर 4 वर्षसम्म उसको त्यो काम क्यान्सल नहुन्जेल अथवा बजेट त्यतिकै भयो, अलिकति खन्यो छोडिदियो बजेट।
भनेपछि कामै सुरु भएन, बजेट त्यत्तिकै भयो, फ्रिज भयो।